Hello guys, yo, what's up and welcome back to my the new another brand new video. It's me, your Mr. Boy Sandy MGR. I hope you guys are fine. आज छुट्टीको दिन छ, आज बबाल छ आजको मौसम चाहिँ है। यस्तो जाडो महिनामा पनि यस्तो बबाल घाम लागेको छ है, माथि टलक्क टल्किने गरी है। यता वरिपरि चाहिँ बबाल छ हाम्रो यता अपार्टमेन्टहरू है। अनि सबैभन्दा सुरुमा चाहिँ कपडा सपडा धुनुपर्ने छ। त्यो कपडा चाहिँ अब यो वासिङ मेसिनमा धुनुपर्ने कपडा। अनि कपडा चाहिँ अब कहाँ धुने भन्दाखेरि चाहिँ टक्क लगाएर यहाँ धुनुपर्ने छ है। सो यो वासिङ मेसिन बिग्रेको छ, यसलाई चाहिँ हल्का हातले होइन, हातले यसलाई चाहिँ हल्का मैलो सैलो मिचारेर यताउता मिचारेर चाहिँ अनि मिचारेको कपडालाई चाहिँ यतापट्टि हालेर यहाँ धुनुपर्ने हुन्छ है गाइस। यसले चाहिँ मसार मुसुर गर्दैन। यसको काम भनेको चाहिँ ओन्ली पानी मात्र पखाल्ने काम हो कि वासिङ मेसिनको। सो मैला चाहिँ यस हातले नै धुनुपर्छ यहाँ गाइस। सो त्यही हो, यतापट्टि लथालिङ्गै छ है, यहाँ कपडाहरू लथालिङ्गै छ यतापट्टि। कसको यो पुरै कपडाहरू छ हाम्रो केटाहरूको होला सायद 6जना हामी छ केटाहरूको। यो पुरै कपडाहरू चाहिँ 6जना केटाहरूको कपडा हो। पुरै काम गर्ने कपडाहरू मात्र छ त यार। यसो केटाहरूलाई पनि उठाउनु पर्यो भातसात खानको लागि। ओके, के छ हो यहाँ अन्डामा? हाम्रो अन्डा अनि यतापट्टि दाल साल छ है। ल गाइसहरू, हाम्रो साथीले बनाउनु भएको, यसो हाई भनिदिउँ न साथी।
Hello hello.
ओ खेमजी, के छ हो गाइस?
गाइजहरू होइन, म चाहिँ सुतिरहेको छु होइन। अहिले चाहिँ भिडियो नबनाउला होइन, भिडियो बनायो भने मजा आउँदैन कि। हामी चाहिँ चट्ट यस्तो पारेर छौँ, लाज लाग्छ।
हल्का ल उठ्नु न, के हो यहाँ खानासाना खाना पऱ्यो क्या, उठ्नु। अन्डा सन्डा बसालेको छु हजुरको लागि चट्ट लगाएर।
मैले दाल र भात मात्र पकाएँ होइन, अनि त्यो रहेनछ के हेरेको, न प्याज न टमाटर केही पनि रहेनछ। अनि त्यो आलु मात्र उसै उठेर त मिठो हुन्न, अनि मैले छोडिदिएँ, बनाएन।
ए ल ठिक छ ठिक छ, केही छैन। उहाँले चाहिँ उहाँको पालो हो नि त आज भात बनाउने पालो बिहान बिहान। सो भात र दाल चाहिँ बनाउनु भएको छ।
खाना खानु अनि सपिङ गर्न आउला।
ल सपिङ जानुपर्छ। सो गाइज आज सपिङ पनि छ है, सपिङ पनि छ। यतापट्टिको दाइलाई पनि उठाउनु पऱ्यो खै त दाइ, हेत्तेरिका दाइ त सुत्दै हुनुहुँदो रहेछ यार। आमामा। ओके ल साथीहरू, सो भात सात खाएर पनि भइसक्यो। भात सात खाएको पनि के भ्लग गर्ने भनेर मैले भ्लग स्लग गरेन। सो अब चाहिँ यो मेरो लुगाहरू अब चाहिँ धुनुपर्ने हुन्छ लुगाहरू है। यो चाहिँ कम्पनीमा काम गर्ने लुगाहरू हो। यस्तो फोहोर यस्तो फोहोर छ, यस्तो यो निचाऱ्यो भने नि आमा यस्तो मैला निक्लिन्छ यो। सो यो चाहिँ अब कपडा धुनेवाला कपडा धुन्छु म। पाइन्छ यार कपडा धुनु। पहिला यहाँ यस्तो मजाले सरफ हाल्नु पऱ्यो होइन। अनि ट्राई गर्दैछु अब के गर्ने, यस्तै छ कोरियाको काम। पहिला जस्तो त्यस्तो छैन क्या, पहिला जस्तो त्यस्तो। यो कपडा जाडो महिनामा फेरि काम गर्दाखेरि लाउने धेरै कपडाहरू लाउनुपर्छ कि, नत्र भए यस्तो जाडो हुन्छ नि। ओके ल गाइसहरू, सो यो कपडा चाहिँ यस्तो मजाले निचारेर भ्याइसक्यो है। यो पुरै एकै भयो फोन, यो निचारेर पुरै भ्याइसक्यो। अब यसको 1-2 घन्टापछि है यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो कपडा धुने काम सकिन्छ है गाइस। सोलदेखि मैले लगेज लिएर आएको थिएँ, अनि त्यो लगेजभित्र चाहिँ यस्तो कपडाहरू थियो पहिला पुरानो पुरानो कपडाहरू है। अब त्यही कपडा लाउनु पऱ्यो गाइसहरू, के गर्ने यार, लाउनै परेछ। फाइनली अब चाहिँ हामी भातसात खाएर पनि कपडा सपडा माझेर पनि है, कपडा सपडा धुलाएर पनि अब केटाहरू हिँड्यो चट्ट लाएर है।
अब हिँड्ने केटाहरू भन्नु चट्टसित अब जाने हो डाँडामा मजासित रमाउने हो नि त।
ए यताबाट आउनु न। सो ओके गाइस, अब चाहिँ हामी बजार सजार डाइरेक्ट बजारमा गएर भेट हुन्छ है। हल्का चार्ज पनि बचाउनु पर्ने हुन्छ, अनि त्यही हो बजारमा गएर अब हामी भेट हुन्छौँ। यो छ नि, यो चाहिँ भर्खर नयाँ खुलेको कम्पनी हो है गाइस, एक महिना पनि भएन, पुरै यो भर्खरै यो रुख सुख रोपेको छ। बबाल छ है, बबाल काम चल्छ यार यो कम्पनी, दामी छ यार। ओके गाइसहरू है, सो फाइनल्ली गाडीबाट पनि झरिसक्यो। अब टक्क लगाएर मार्केट, अब मार्केट घुम्न जानुपर्ने हुन्छ बजारतिर। कहाँबाट जाने हो पहिला सुरु? यता जाउँ है, यताबाट जाउँ ल।
गाइजहरू होइन, म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई होइन। अब हामी चाहिँ कोरियामा छौँ होइन, चट्टसित होइन लाइक होइन सेयर सब्सक्राइब गरेर चट्ट एक कुन्टा कमेन्ट हान्नु होला होइन।
के कुरा?
तपाईँहरूलाई धेरै नभए नि हामी कहिलेकाहीँ मसाजीका छम्माहरू देखाइदिउँला।
What?
ल, रमाइलो।
हल्का रमाइलो। ए, यता जाउँ। सो त्यही नै हो गाइस है, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाँडैभन्दा चाँडो 10K subscriber पुग्न लागेका छौँ। 10K subscriber पुगेपछि चाहिँ गिभ अवे बबाल हुनेवाला छ है गाइस। सो त्यही हो, उहाँले भने जस्तो है, टक्क लगाएर नाइट लाइफ पनि देखाइदिन्छौँ हाम्रो बुसानको नाइट लाइफ कस्तो बबाल बबाल है।
नाइट क्लबहरूमा आइ।
के हो यो? म्युजियम हो, म्युजियम हो कि यो पुरानो पुरानो, लगभग धेरै पुरानो म्युजियम हो। हाम्रो सिटीमा त्यस्तो खासै घुम्ने ठाउँ छैन है। अब बुसानको नि अझै लो, अझै भित्र हो क्या हाम्रो सिटी। सो त्यस्तो खासै घुम्ने ठाउँ छैन। अब घुम्ने ठाउँ त बाहिर बाहिर गएपछि तपाईँहरूलाई देखाउँदै गर्छु है गाइस। सो त्यही हो, पहिला सुरु भित्रभित्र हाम्रो सिटीभित्रको घुम्ने ठाउँहरू हामीले देखाउँछौँ है। सोल्टी एउटा फोटो हान्नुपर्छ यहाँ है। ल यहाँ जाऊँ न, यहाँभित्र के रहेछ? यो चाहिँ सबैभन्दा पुरानो घर रहेछ कि क्या हो? त्यो झैला यार, मलाई त यहाँ कोरियन भाषामा यहाँ टक्क लाएर लेखेको छ है। सो ट्रान्सलेट गरेर हेर्नुपर्छ एक लट। त्यही हो, यो पक्कै पनि यो पुरानै घरहरू हो क्या, यो पुरानै घर हो यो पक्कै पनि है। यस्तो हेर्दाखेरि पनि टक्क लाएर पुरानै घरहरू जस्तो देखिन्छ। काठको घरै चिटिक्कको छ है टक्क लाएर। यहाँ स्ट्याचु पनि रहेछ, यहाँ टक्क लाएर स्ट्याचु। यहाँ बसेर फोटो खिचिहालौँ न ल। ओके ल गाइसहरू, सो अब चाहिँ हामी फर्केको है। यो खासै त्यस्तो केही पनि रहन्छ यो खासै यो होइन, यो भनेको पुरानो भिलेजको यो पुरै म्युजियम रहेछ। भित्रपट्टि जान पाएन बन्द भएको कारणले। सो अब चाहिँ हामी अब कहाँ जान्छौँ भन्दाखेरि अब चाहिँ सपिङ गर्न छ। सपिङ भन्नाले अब तरकारीहरू लिन बाँकी छ है, सपिङ यताउता गर्न बाँकी छ, त्यही हो। सो खासै त्यस्तो नराम्रो छैन, यो राम्रै छ है। त्यहाँ गएर पनि मैले दुई तिनवटा टिकटक गराइसकेँ। सो टिकटक गराएर चाहिँ म टिकटकमा हाल्छु है गाइस। सो तपाईँले यदि मेरो टिकटकमा पनि फलो गर्नु भएन भने फलो गर्नुहोला, स्यान्डी the official छ टिकटकको आइडीको नाम। सो त्यहाँ चाहिँ टिकटकमा चाहिँ मैले मिनी भ्लग पनि हालेको छु है। यसो एक दुईवटा मिनी भ्लग पनि हालेको छु टिकटकमा। सो त्यही हो, मिनी भ्लग पनि बवाल छ है गाइस। सो एकचोटि गएर हेरिदिनु होला गाइस। ल ओके, ल सबैभन्दा सुरुमा चाहिँ अब ढाइसो जान्छौँ है। ढाइसो तपाईँहरूलाई कोरियाको ढाइसो देखाइदिन्छु है गाइसहरू, ढाइसो देखाइदिन्छु तपाईँहरूलाई। त जाऊँ ल, यहीँ त हो ढाइसो, ढाइसो जाने भन्छ। अनि पेन हेर्नु त, पेन कति धेरै टाइपको पेन हो यार। आमामा यार। जाऊँ। कहाँ हो हामी? कहाँ गयो खेम्ची? खेम्ची? ए, मैले चाहिँ अस्ति यहीँबाट है यो टक्क लगाएर फ्रेम, फोटो फ्रेम लिएर गएको थिएँ। अनि घर अहिले त नयाँ नयाँ पनि आएको रहेछ यार, लानुपर्छ क्या एक दुईवटा। कस्तो सानो सानो पनि क्या क्युट, माथि पनि हेर्नु, आमामा कति सानो, कति सानो हो यार, क्युट क्युट छ है। आम, लानुपर्छ क्या हो यार, यो नि बबालै लाग्यो यार मलाई। यतातिर पनि छ, राम्रो छ। तेरिका पाउनुभयो ल स्क्रुड्राइभर हो, यो लिएर गयो भने त बबाल काम लाग्छ हौ सेटे। हुन त यहाँ छ हो, केटाहरूको नि छ क्या यो।
इलेक्ट्रिक हो यो।
ए, यो ठिक छ।
यसमा लाग्छ र त्यो मसिनवाला छ र।
यो मसिनवाला छ। बच्चाहरूको लागि खेलाउनु कुरा रहेछ नि गाइज। ओ, बर्थडेकोमा गिफ्ट दिनुहुन्छ यार। थेसङ सिक्जाङ माथु है गाइस। ल ओके, ल अल राइट। ल अब टक्क लगाएर सपिङ गर्नुपर्ने हुन्छ है। हामी यहाँ मार्केटमा आइसक्यो है, मार्टमा आइसक्यो हामी। हामी सधैँ यहीँ मार्टबाट लिएर जान्छौँ है तरकारीहरू। एकदमै धेरै सस्तो पनि हुन्छ अनि डेलिभर पनि एकदमै सरल रूपमा हुन्छ है। जाऊँ।
सपिङ चाहिँ हामीले कति गर्छौँ तपाईँहरू हेर्दै जानु होला है गाइज। एउटा सबैभन्दा ठुलो यो ट्रली लिएर जानुपर्ने हुन्छ है। अब हेर्दै जाऊँ अब के के हाल्छ हामीले। केरा टक्क लगाएर मलाई पनि रोज्नु न एउटा केरा। केरा हाल्यो है गाइज हामीले यो 400को केरा। ओके, बिल्कुल ठिक छ, ठिक छ।
पछि हामीलाई अगाडि नै
ल ओके, ल जाउँ। अनि त्यहाँबाट यो प्याज पनि लैजाउँ होइन, प्याज चटपट खानु पनि हुन्छ। यो प्याज चाहिँ 2980 ए प्याज 2980को प्याज हालौँ। यो चटपट खाने प्याज हो नि यो।
स्विट पोट्याटो खाने।
यो त दुइटा हाल्नुपर्छ क्या स्विट पोट्याटो है?
किन पर्दैन, एउटामै पुग्छ, धेरै खाँदैन नि, एक एकचोटि खानु त भइगयो नि त, दबाई त होइन धेरै।
एउटा भइन्छ। ल। मासु यहाँ देख्नु नि, मासु यसरी।
하지마. 하지마.
ल लगाउनु हजुरले।
हामीले दाइ कुन हाल्ने, यो हालौँ होइन?
हाल न, मजाले पुग्ने गरेर हाल्नुपर्छ।
खुल्दै आइराख्नु छ हाम्रो दाइ होइन, स्पेसली
ए पुग्दैन नि। खैरो यो थोरै हुन्छ।
थोरै हुन्छ कि यो हालौँ दाइ, मजाले चिरेर
सबैजनाले पुग्ने।
ल हाल्नु त ल मजाले।
आलुले त सस्तो भएर रहेछ यार।
यो हालौँ, यो हालौँ होइन।
पहिला त हरि महँगो पर्थ्यो है, आजभोलिले त यो 1500मा र पाइँदो रहेछ यार।
अहिले सस्तो भएर रहेछ कि आजभोलि
होइन थोरै पनि छ नि त।
होइन, यो त निकै
के बासी पनि हो यार, बासी हो क्या?
डेट हेरौँ न।
ल हुन्छ ल। अब रोटी हाल्नु पऱ्यो है गाइसहरू, रोटी एउटा ठुलो हाल्छु अनि दुइटा सानो हाल्छु ल। यो चाहिँ दुइटा रोटी भयो, अनि फेरि यो पनि रोटी भयो। यति भयो हाम्रो सपिङहरू। टक्क ढोका बन्द गरौँ न। दुइटा पनि के हाल्ने यार?
ल तिनवटा हाल न।
दही, अनि यो पनि दही। यसलाई चाहिँ लगभग ए सस्तै रहेछ दही त।
3000को रहेछ त।
अनि त्यसपछि हल्का रमाइलो। त्यसो जुस खाने, जुस हाल्नु।
त्यो सोल्टीले केस
ए जुस त उसले जुस ल्याएको, अस्ति जुस ल्याएको छ है।
त्यो भाइले त अनि जुस त पुग्दै पुग्दैन नि, दिनमा एक बोतल खाँदो रहेछ अनि।
आउँछ
कफी लान लाग्यो है केटाहरू। ल हामीले चाहिँ कुन कफी लाने भनेर कन्फ्युज भएको छ यार। एउटा धेरै किसिमको कफीहरू छ कि फेरि यहाँ।
भनेको 2 थरी गरेर छैन कि।
यो लाने भयो?
अनि त्यो भाइले यो चाहिँ भन्यो नत्र भने चाहिँ मैले त अब हामीले खाइरहने यो हो होइन।
त्यो त मिठो छैन। ल यो लाम्ने लट। ओके ल साथीहरू, सो हाम्रो सपिङ पनि भ्याइसक्यो सपिङ है।
हो ठिक छ, भन न, कन्टिन्यू देऊ न त्यहाँ।
के छ अमन दाइ, सपिङ गरियो होइन? सपिङ पनि गरियो। सपिङ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो धेरै सपिङ पुरै गरियो है। आम्मामा, यसको बिल त ए यसो अन्त टुप्पो आमामा माथिदेखि तलसम्म है गाइसहरू।
नेपाली 2 लाख मलाई पनि देखाउनु।
बाफ रे बाफ।
कति लाखको छ यहाँ हेर्नुहोस् गाइजहरू होइन।
बिस्तारै बिस्तारै गरेर भलो बोल त यहाँ कति लाखको छ भने कम
ल यो कोरियनमा भन्नु त ल, यो टोटल कति हो?
कोरियन।
या औँलाले सकियो, औँलाले सकियो।
यो 2,06,470 470 वनको छ होइन।
ए अब यो कोरियनमा कसरी भन्ने यसलाई?
इसिप
आउँछ कसैलाई?
इसिमान
ल भन्नु त औँलाई कति हो यो कोरियन भन्नु त?
इसिमान छनौनन्
इसिपमान छनवन
इसिमान युक्छनन्।
6,470 वन।
2 लाख भन्नु मिल्दैन डाइरेक्ट?
डाइरेक्ट 2 लाख भन्न मिल्छ, कोरियनमा मन भन्न मिल्दैन।
त्यो त कोरियन भन्नु मिल्दैन,
त्यही भएर 2 लाखलाई चाहिँ इसिपमान भन्छ कि।
इसिपमान भन्छ है।
20만 6천।
अब यो यसको अनबक्सिङ चाहिँ घर गएर टक्क गरौँला है गाइजहरू। ओके ल, हाम्रो ट्याक्सी पनि आइसक्यो, ट्याक्सी। ल ल यो सामान त यो यसले घाँडो गऱ्यो। ओके ल जानुपर्ने हुन्छ अब ट्याक्सीमा। ल अँलाई अहिले रुममा भेट हुनुपर्छ।
यहाँ मजाको सिट छ नि।
आइगो।
감사합니다.
ए
안전벨트 어깨 올려 올리면. 네. 요 이리 해도 여기 어깨가 딱 대주기 때문에 이래 하면 얼굴 다칠 수가 있어.
सबैभन्दा मलाई झ्याउ लाग्ने के हो भन्दाखेरि यो अगाडि बस्दाखेरि यो बेल्ट लाउनुपर्छ नि, यो आन्जन बेल्ट भनेको सुरक्षित बेल्ट लान झ्याउ लाग्छ क्या। सो अब चाहिँ रुममा गएर भेट हुनुपर्छ है गाइज। एकचोटि यस्तो देखाइदिउँ न अगाडिको भ्यू पनि। ओके आयो हाम्रो apartment, आयो गाइस।
아, 또 그렇네.
ल ल, आहा अह, यहाँ दाब्नुपर्छ अरे। दाब्नु एकचोटि। यो दाब्यो भने आउँछ अरे। ओहो, स्टाइल पनि यार है।
괜찮을 건데 요 강하게 맞고 나면.
ने छ्यात्तेरिका, म त।
가서 물 좀 먹으세요, 물.
मूल। ल, ओके नि, 감사합니다। अब झोला बोक्दै छ तल्ला माथि जानुपर्ने हुन्छ यार। आइपुग्यो, आइपुग्यो, आइपुग्यो गाइस, फाइनल्ली आइपुग्यो है रुममा। ओहो, लाइट साइट अन गऱ्यो है। केटाहरू अझै पनि सुत्दै होला यार। सबै सुत्दै रहेछ यार अहिलेसम्म। हामी कहाँ कहाँ पुगेर पनि आयो गाइसहरू है। सो त्यही हो, अब चाहिँ यो अनबक्सिङ गर्छ है गाइस, अनबक्सिङ। ए, हामीले कति पैसाको लिएर आएर सामान खेम्ची?
2,06,700, अरे 470 वनको।
आमामा, ल, 2,06,700 हाम्रो पऱ्यो यो सामानलाई होइन। अब यहाँ हेरौँ के कस्तो रहेछ र 2 लाखको सामान है। के हो, निकाल्नु जानु भएन?
यस्तो भयो कि।
ह्यात तेरिका, त्यसलाई चक्कुले काटिदिइहाल्ने हो क्या मजाले। ल न, खै छ नि त?
त्यसले त काट्नु त पर्दैन होला, हातैले काट्ने।
अनि म काटिदिन्छु।
यहाँ
ए ल ल ल ल, यसलाई निकालिहाल्नु। यसलाई खनाइदिनु यहाँ भुइँमा ढ्याम्मै लगाएर यसरी खनाइदिने हो क्या। वान ल, अँ, केरा त राख्नुपर्छ। ल, ओपन। वाउ गाइस, ओहो, 2 लाखको है माल, 2 लाखको माल है गाइसहरू, 2 लाखको माल।
2 लाखको हामी मार्केट गएर होइन, 2 लाखको यत्रो किन्यौँ होइन।
अनि
2 लाख अर्थात् नेपाली 20,000, 20,000मा कति सामान आउँछ गाइजहरू?
ल।
यसो विचार गर्नु त।
20,000को सामान है गाइसहरू यो त है। टक्क लगाएर नेपालमा पोखराको बजारमा गयो भने त 6-7 हजारको आउँछ होला है तिमीहरू। ओके गाइस, सो आजको है, आजको भ्लग पनि अब यति नै थियो, सकियो। सपिङ पुरै गरियो है गाइसहरू, सपिङ पनि पुरै गरियो है। यता बजार पनि पुरै डुलियो है। त्यस्तो खासै चलपल त छैन रहेछ, जाडो महिना भएर क्या, सबैजना रुममा सुतेर बसेको भएर बाहिर मान्छे त्यस्तो खासै चलपल पनि मैले केही देखेन गाइसहरू। सो त्यही हो, आजको भ्लग यहाँसम्म थियो है गाइस। सो तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुभएको सबैजना मेरो प्यारो दाजुभाइ दिदीबहिनी, मेरो प्यारो साथीहरू सबलाई thank you so much भन्न चाहन्छु है गाइस। सो।